छौँ।
अहिले हामी धरान 4 को हर्दिया को स्कुल, यो अहिले स्वास्थ्य चौकी भयो।
हजुर,
स्वास्थ्य चौकीदेखि अब हामी नयाँ भवन बन्दैछ, यो स्कुलको भवन, त्यसमा अब हामी जाँदैछौँ।
स्कुलको भवन। हजुर,
कति इन्ची हो त यो अहिले मोटाइ?
5 इन्ची।
5 इन्ची हो।
5 इन्ची।
मोटाइ रूपमा।
5।
हाम्रो यो हर्दिया धरान 4मा एउटा विद्यालय हो, आधारभूत विद्यालयको भवन हो यो।
हजुर,
हजुर,
यो कति कोठाको छ, कति लागतको, कसरी काम भइरहेछ?
हाम्रो कोठा त अहिले यो खास अब पञ्चवर्षीय योजना हो।
हजुर
अहिले यो चाहिँ हाम्रो पहिलो वर्ष भएर चाहिँ 4 कोठा मात्रै छ।
हजुर
अब नेक्स्ट इयर अर्को वर्ष पनि अब माथि तलाको लागि भन्ने कुरो छ होइन।
हजुर, यसरी चाहिँ काम भइरहेको छ, जुन चाहिँ यो एउटा 4 कोठे भवन रहेछ र भर्खरै।
तर
यसको क्वालिटी क्वान्टिटी भनेको अब यो मोटाइमा त अब यसको यो ढलाइको मोटाइ 5 इन्ची गरेको हो होइन।
हजुर,
अनि हाम्रो रेसियो भनेको अब जुन हाम्रो इन्जिनियरको हिसाबले 1.5 3 भन्छ नि, त्यो हिसाबले नै हामीले अब ढलाई चाहिँ ढलान गरिरहेका छौँ।
मलाई त 4 कोठे भन्दिनँ यसलाई त, 1 कोठा, 2 कोठा, 3 कोठा, 4 कोठा होइन, 8 10 कोठे हो यो।
5 कोठा, 6, 7, 8 कोठा। हजुर, यो हिसाबमा चाहिँ होइन।
म त 10 कोठे भन्छु यसलाई। यो कोठा हो नि, 10 कोठे हो नि।
हजुर,
अनि त्यसो हुनाले यो चाहिँ माननीय अशोक कुमार राईज्यूलाई त धेरै धन्यवाद।
कसरी बन्दैछ यो बजेटको कुरा?
यो बजेट टेन्डरिङ भएर भएको, उहाँले सांसद कोषबाट अशोक कुमार राईले हाल्नुभयो, त्यसमध्येबाट यो चाहिँ टेन्डर भएर अन्तुराम निर्माण व्यवसायीले गरिरहेको अवस्था हो।
हजुर हजुर,
4 नम्बरमा चाहिँ एउटा टेलिफोन छैन, अर्को पानीको मुहान हुँदा पनि त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, तेस्रो चाहिँ हाम्रो स्कुल हाई स्कुलै छैन।
यहाँ चाहिँ अहिले 8 क्लाससम्म मात्रै पढाइ हुन्छ र त्यसपछि यहाँ अरू क्लासको लागि कि धरानै जानुपर्छ या त यहाँबाट पनि धनकुटाको नाम दिन जानुपर्ने बाध्यता रहेको छ। र कति खुसी हुनुहुन्छ दाजु
मलाई त एकदम खुसी सर, खुसी छु सर।
है?
अब स्कुलको घरको छेउमा स्कुल यस्तो मावि स्कुल बन्नु पाउँदा त मलाई धेरै खुसी लागिरहेको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो पछाडि कुहिरो छ, यो सँगै चाहिँ आज एउटा विशेष ठाउँमा आइपुगेका छौँ। धरान 4का जनप्रतिनिधि धरानवासीको घर दैलोमा पुग्दै हुनुहुन्छ र यो क्रममा यतिखेर हामी यहाँ मसँग हुनुहुन्छ राजन सर।
नमस्ते।
नमस्कार राजन। आज सर हामी ठ्याक्कै कहाँ आइपुगेका छौँ?
अहिले हामी धरान 4 को हर्दिया को स्कुल, यो अहिले स्वास्थ्य चौकी भयो।
हजुर,
स्वास्थ्य चौकीदेखि अब हामी नयाँ भवन बन्दैछ, यो स्कुलको भवन, त्यसमा अब हामी जाँदैछौँ।
स्कुलको भवन। हजुर, र यति धेरैजना फर्काउँदै हुनुहुन्छ होइन?
त्यसको आज ढलाइ पनि छ, त्यसको अवलोकन गर्नु। तपाईँहरू ए ब्रेक हो?
खाजा खाने टाइम सकियो, सकिएको त छैन है।
ए ल ल ल ल
ल ल
ल, उहाँहरूको राम्रो निकालिदिनुहोस् त, काम गर्ने मान्छे।
ल, र यो स्कुल बन्दैछ अत्यन्त गजबको। र दुःखको कुरा चाहिँ धरान 4मा अध्यक्ष र सदस्यज्यू आउनु भएको छ यो ठाउँमा। मावि स्कुल चाहिँ अहिलेसम्म छैन क्या है?
मावि स्कुल अहिलेसम्म छैन, निमाविसम्म चाहिँ हो।
हजुर,
अब यसलाई नै मावि बनाउने जमर्को गरिरहेको छौँ।
योजना कति कोठे बन्दैछ राजन?
अब यो अहिले 4 कोठाको होला हौ, यो
4 कोठाको विशाल संरचना बन्दैछ यहाँ है। र यतिखेर
4 कोठाको आज ढलाइ, एक तलाको ढलाइ सुरु हुँदैछ।
पहिलो तलाको ढलाइ सुरु।
यो अहिले चाहिँ एक तला मात्रै हुन्छ होला। अब
राजन सर चढ्नु है, हामी पनि चढ्छौँ। ओहो
लु
ओहो, वा ल
आधी झन्झनै हुन लागेको छैन।
रहेछ। ल ल, अब यतातिर आधी भएछ। ए नमस्कार हजुर, नमस्कार। ल
उहाँ हाम्रो चाहिँ ठेक्दा, यो ढलाइ ठेक्दा
ढलाइ हेर्दा हुनुहुन्छ। ल
कति इन्ची हो त यो अहिले मोटाइ?
5 इन्ची।
5 इन्ची हो।
5 इन्ची।
मोटाइ।
5 इन्ची।
यतिखेर हाम्रो निर्माण व्यवसाय हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सुमन ढकाल हो, म अन्तुराम कन्स्ट्रक्सनबाट।
हजुर, ए भन्छ निर्माण व्यवसाय।
हजुर,
तपाईँको यो ठाउँमा अहिले के बनाउँदै हुनुहुन्छ यो अलिक जानकारी दिनुहोस् न विस्तृत रूपमा।
हाम्रो यो हर्दिया धरान 4मा एउटा विद्यालय हो, आधारभूत विद्यालयको भवन हो यो।
हजुर,
हजुर,
यो कति कोठाको छ, कति लागतको, कसरी काम भइरहेछ?
हाम्रो कोठा त अहिले यो खास अब पञ्चवर्षीय योजना हो।
हजुर
अहिले यो चाहिँ हाम्रो पहिलो वर्ष भएर चाहिँ 4 कोठा मात्रै छ।
हजुर,
अब नेक्स्ट इयर अर्को वर्ष पनि अब माथि तलाको लागि भन्ने कुरो छ होइन। तर हालसाल चाहिँ हाम्रो यो 4 कोठाको आधारभूत विद्यालय।
हजुर, 4 कोठा। कति बेस छ यसको अहिले थिकनेस?
यसको हाम्रो अहिले यो ढलाइको थिकनेस भनेको 5 इन्ची छ।
5 इन्च छ।
हजुर
भनेपछि 4 कोठे मुनि चाहिँ 4 कोठा छ, माथि उठाए 5 कोठा छ है।
हजुर, सिँढी भाग सुद्धा 5 कोठा भयो। हजुर,
भनेपछि कति लागतको यो?
यो हाम्रो अब प्रदेशको टेन्डर भनेको चाहिँ 1 करोडको हो होइन।
हजुर
अब त्यसमा टेन्डरमा अब बिलो पनि जानुपर्छ।
हजुर हजुर
अब बिलो चाहिँ हाम्रो अब 35% बिलो भएर चाहिँ पाएको ठेक्का हो यो।
हजुर। भनेपछि अहिले चाहिँ तपाईँको यो काम सुरु हुँदैछ, कति दिनमा यतिको ल्याउनु भयो
हामीले यो माघ 2 गतेदेखि सुरु भएको।
सुरु गरेको?
हजुर, त्यही दिनै हो, त्यही दिन हाम्रो जेसिबी पनि थियो, शिलान्यासकै दिन चाहिँ सुरु भएको।
शिलान्यास गरेर मन्त्री त्यही दिन सुरु शिलान्यास। हजुर, मन्त्रीज्यूले शिलान्यास गर्नुभयो, पूर्व मन्त्रीज्यूले, तत्कालै भयो।
हजुर, त्यही दिन त्यतिखेरै सुरु भएको, त्यही दिनदेखि सुरु भएको।
ओहो है।
हजुर
भनेपछि त्यहाँदेखि त्यो चिसोदेखि अहिले गर्मीसम्म यहीँ रहनु भएको छ।
हजुर।
कहिलेसम्ममा सक्ने योजना छ यो अहिले तपाईँहरूको त्यो होला नि त?
अब हाम्रो एग्रिमेन्ट भनेको चाहिँ खास असार मसान्तसम्म हो होइन। अब गर्दै जाउँ।
यो अर्को तल पनि उठ्ने कि?
यो तल उठ्छ, तर अब यो 82-83को बजेटमा मात्रै हुने भयो।
भनेपछि अहिले तपाईँको यो यहीसम्म, यो ढलाइसम्म है।
अहिले चाहिँ यो 81, हजुर, यहीसम्म हो, यो ढलाइसम्म। यसमा अब फिनिसिङहरू पऱ्यो होइन, यति नै छ यो सालको चाहिँ।
हजुर, भनेपछि यो असार मसान्तसम्ममा फिनिसिङ हुन्छ यति चाहिँ?
अब हाम्रो मौसम अब यस्तो छ होइन, हाम्रो कोसिस त यसरी लागिरहेका छौँ सक्दो।
हजुर। हो,
अलिकति अब यहाँ असुविधा भनेको हामीलाई बाटोघाटोको भयो, ढुवानीमा।
बाटो पानी चाहिँ के छ?
पानी ठिक छ, पानी आइरहेको छ, पानीमा समस्या छैन।
हजुर,
अब अलिकति भनेको ढुवानीमा माल ल्याउन अब जस्तै इमर्जेन्सी केही सकिहाल्यो भने पनि अलिक झार्न चाहिँ धेरै नै गाह्रो भयो।
धरान हर्दिया सडक खण्ड नाम मात्रैको खण्ड है।
नाममा त्यो मात्रै रह्यो।
कहाँबाट ल्याउँदै हुनुहुन्छ?
हामी यो आउने त अब बेलबारीबाटै आउँछ, केराबारीको सबै मेटेरियलहरू भनेको हाम्रो केराबारीबाटै झर्छ।
केमा ट्र्याक्टरमा ल्याउनुहुन्छ होला?
अब यो सबै टिप्परमै हो, टिप्परै ल्याएको।
टिप्परै आयो?
अहिले लगभग 45-50 टिप्पर माल झऱ्यो यहाँ, इँटा, अब सिमेन्ट, रड, बालुवा, गिटी होइन, यही हो।
ओहो, यस्तो बाटोमा ल्याउनु भयो है होइन?
अब 50 टिप्पर जति माल यहाँ हामीले झार्यौँ होइन, बेसदेखि तलदेखि नै।
हजुर हजुर,
अब अहिले चाहिँ अब टिप्परै नआउने भएको छ, बिजोग छ।
है बिजोग भएको छ है।
अब त्यसमा चाहिँ अलिकति अब समस्या आउला जस्तो छ होइन, त्यही पनि अब गर्दैछौँ। अब भएछ भने जेसिबी ल्याएर एकचोटि फेरि आफै अब व्यक्तिगत कन्स्ट्रक्सनबाट नै बाटो बनाएर अझै हामीलाई प्लास्टर बालुवाहरू झार्नु छ होइन, त्यो कोसिस गर्ने भनेको छौँ। अब वेदर अब यस्तो छ अहिले, अब फेरि मनसुन लाग्यो भन्छन् 18 गतेदेखि, अब कस्तो हुन्छ हेरौँ।
ओहो, हस्, धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ काम भइरहेको छ, जुन चाहिँ यो एउटा 4 कोठे भवन रहेछ र भर्खरै निर्माण व्यवस्थासँग मैले कुराकानी गरेँ र यो चाहिँ भर्याङको भाग सहित चाहिँ 5 कोठा भनेर भन्नुभएको छ उहाँले। र आज ढलाइ भइरहेको अवस्थामा हामी यहाँ आइपुग्यौँ र वास्तवमै भन्नुपर्दा चाहिँ धरान हर्दिया सडक खण्डको यो बाटोले गर्दा पनि उहाँलाई यो निर्माणमा अलिकति समस्या भएछ। र अर्को कुरा के भन्न खोजेँ भने मैले यो शिलान्यास जुन दिन भयो नि त्यही दिनदेखि काम सुरु भएको उहाँले जानकारी दिनुभयो र यो अत्यन्त गजबको काम उहाँले गरिरहनु भएको छ यतिखेर। सर नमस्कार, यहाँको परिचय?
नमस्कार हजुर, मेरो मेघराज लोहार हो।
हजुर, घर चाहिँ
घर मेरो यही धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारा।
छ पानमाराबाट। आज तपाईँ ढलाइको चाहिँ तपाईँ
ढलाइको चाहिँ भनौँ न त्यो ठेकेदार टिम, ढलाई टिमको चाहिँ मेरोमा आज त्यो 30-35 जना छ मान्छे।
ठेकेदार कतिजना हुनुहुन्छ आज? 30-35 जना। उतैबाट ल्याउनु भयो?
उतैबाट लिएको
केमा ल्याउनु भयो? हिँडेरै आउनुभयो?
होइन, हिँडेर त्यो एउटा बुलेरो गाडीमा मजाले त्यसमा खातखुत गरेर लिएर आयो।
बाटो कस्तो रहेछ त?
बाटो भनेको चाहिँ अब धेरै असजिलै छ हजुर, एकदमै अब मुस्किल तरिकाले ल्यायो नि अब मान्छेहरू
असजिलो छ है। आज सक्ने योजना हो?
जहाँसम्म चाहिँ कोसिस जारी छ।
हजुर, कति घन्टामा यतिको भयो?
अब ठुलै यो भनेको हाम्रो बिहान लगभग 8 बजेको थियो, 8 बजीदेखिको
8 बजीदेखि सुरु भएको, 8, 9, 10, 11, 12, 1 भनेपछि लगभग आज त नसकिएला होइन?
आज चाहिँ लगभग
सकेन भने जनशक्ति त्यतै राख्नु पर्यो होइन?
हजुर हजुर जनशक्ति सबै त्यति हुन्छ।
कस्तो छ यो अहिलेको ढलाइको क्वालिटी, क्वान्टिटी अथवा थिकनेसहरू अथवा यो के छ?
यसको क्वालिटी क्वान्टिटी भनेको अब यो मोटाइमा त अब यसको यो ढलाइको मोटाइ 5 इन्ची गरेको हो होइन।
हजुर
अनि हाम्रो रेसियो भनेको अब जुन हाम्रो इन्जिनियरको हिसाबले 1.5-3 भन्छ नि, त्यो हिसाबले नै हामीले अब ढलाई चाहिँ ढलान गरिरहेका छौँ।
हजुर
अब हामीलाई यसमा अब अरू त के भनेर
हजुर है। भनेपछि एउटा हुन त तपाईँको पुरानै गाविस नै हो, पाँच कन्या गाविसको शिरतिरै पर्यो होइन?
हजुर हजुर, पाँच कन्या गाविसकै धरान 4
अहिले धरान 4, धरान 4को यो भौगोलिक विकटताको क्षेत्रमा यहाँ आएर विद्यालय बनाउँदै हुनुहुन्छ।
विद्यालय बनाउँदैछु। अहिले यो ढलान गर्न थालेको पनि मैले पनि लगभग 20 वर्ष भयो, 20 वर्ष भयो।
ओहो, भनेपछि
मैले 62 सालदेखि सुरुवात गरेको ढलान सम्बन्धी टिमहरू लिएर हिँड्न थालेको।
हजुर हजुर,
जस 30-35 जनालाई यसो रोजगार चाहिँ दिलाइरहेको छु टिम लिएर।
ढलान गर्ने टिम है।
हजुर,
भनेपछि यो आज त सकिन्न, भोलि सकिहाल्छ सायद।
भोलि चाहिँ सायद हामी सक्ने।
हस्, धन्यवाद। दर्शक महानुभाव, यो क्रममा यतिखेर धरान 4का वडा अध्यक्ष धनबहादुर राई मसँग हुन्छ। अध्यक्षजी नमस्कार।
नमस्ते।
चिसो कुहिरो घारीमा छौँ हामी,
आज हामी भेटारको लाइनमा छौँ, उभिरहेका छौँ।
बिर्स्यौँ भेटालाई है।
दोस्रो भेटार हो यो।
यो धरान हर्दिया सडक खण्ड बन्यो भने यो यसको पनि एउटा आफ्नै खालको चाम बन्छ यो ठाउँको।
अत्यन्त राम्रो हुन्छ यो, किनभने यहाँ इन्भाइरोमेन्ट अब तल हामी हिँड्दाखेरि घाम लागिरहेको थियो, यहाँ अहिले बादल लागिरहेको छ, अब कति जाडो भइरहेको छ होइन।
हो, जाडो भइरहेको।
अनि यो चाहिँ यो हर्दियाको चाहिँ दानाबारी हर्दियाको चाहिँ यो मौसम पनि एउटा सम्पत्ति हो भन्ने लाग्छ मलाई।
तर दुःखको कुरा सडकको दुरावस्था कुरा गरिहाल्यौँ होइन।
7 वर्ष कुरा गर्दा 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 वडा सदस्यबाट वडा अध्यक्ष भइसक्यो।
हजुर
जयकुमार राई सङ्घीय सांसद भएर 5 वर्ष बिताएर पनि 2 वर्ष भुपु भइसक्नुभयो। अब रमेश बस्नेत कुमार राई हुनुहुन्छ, उहाँ सांसद बनेको पनि 3 वर्ष बितिसक्यो, तर भएको केही छैन।
है
मन्त्री, पूर्वाधार मन्त्री 4टा फेरिसके होइन, मुख्यमन्त्री त कतिवटा फेरि फेरि यो के अरे प्रदेशको होइन, या अनि डी नै 2-3 चोटि चेन्ज भएर फर्केर गएर आएर पनि फर्केर आइसके। र तर यहाँको यो धरान हर्दिया सडक खण्डको समस्या जिउका त्यो छन्,
है। अब यो सँगै एउटा खुसीको खबर भन्नुपर्छ, यो विद्यालय 4 कोठे, यसो हेर्दा त विशाल छ है,
विशाल छ। मलाई त 4 कोठे भन्दिनँ यसलाई त, 1 कोठा 2 कोठा 3 कोठा 4 कोठा होइन, 8-10 कोठे हो यो।
5 कोठा, 6, 7, 8 कोठा। हजुर, यो हिसाबमा चाहिँ होइन।
म त 10 कोठे भन्छु यसलाई। यो कोठा हो नि, 10 कोठे हो नि।
हजुर,
अनि त्यसो हुनाले यो चाहिँ माननीय अशोक कुमार राईज्यूलाई त धेरै धन्यवाद।
कसरी बन्दैछ यो बजेटको कुरा?
यो बजेट टेन्डरिङ भएर भएको, उहाँले सांसद कोषबाट अशोक कुमार राईले हाल्नुभयो, त्यसमध्येबाट यो चाहिँ टेन्डर भएर अन्तुराम निर्माण व्यवसायीले गरिरहेको अवस्था हो।
हजुर हजुर, भनेपछि यो कहिले यो असार मसान्तमा यो चरणको चाहिँ सक्ने कुरा रहेछ,
यो ढलाइ सकेर मुनि फिनिसिङ सक्छ, उहाँले फिनिसिङ गरेर हामीलाई जिम्मा दिन्छ।
फिनिसिङ पनि सक्ने। भनेपछि एउटा कुरा चाहिँ कस्तो भने अध्यक्षज्यू, हर्दिया यो निकै विकट ठाउँ नै हो, सडकको अहिले पहुँच नपुग्दा सामान्य ट्र्याक चाहिँ छ, तर यो ठाउँमा धरान 4 तपाईँको वडामा अहिलेसम्म 8 क्लासदेखि माथिको कक्षा नै छैन
हजुर हजुर, छैन छैन, आधारभूत मात्रै हो। त्यही भएर पनि हामीले भन्दाखेरि चाहिँ धरानको 20वटा वार्डमध्ये 4 नम्बरमा चाहिँ एउटा टेलिफोन छैन, अर्को पानीको मुहान हुँदा पनि त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, तेस्रो चाहिँ हाम्रो स्कुल हाई स्कुलै छैन, उच्च मावि नै छैन, मावि नै छैन भनौँ न। मावि तहसम्म नभइसक्यो भनेपछि तपाईँहरूकै सहयोगबाट एमटिभी अनलाइन, धरान अनलाइनबाट र अरू मिडिया मार्फत हामीले चाहिँ अशोक कुमार राईलाई राखेर कुरा गरेर मिडिया सम्प्रेषण गरेर अनि उहाँहरूलाई भन्दाखेरि उहाँ कन्भिन्स हुनु भएर उहाँले 1 करोड हाल्नुभयो। त्यही 1 करोडले गर्दाखेरि त्यसको हाम्रो सबै, मेरो मात्रै होइन, हामी सबैको धरान 4को कर्मचारी, धरान 4को जनप्रतिनिधि र धरान 4लाई हेर्नुहुने सम्पूर्ण मिडियाकर्मीको सहयोगबाट यतिको काम हुँदैछ।
है।
यो चाहिँ हामीले बिर्सिनु हुँदैन।
यो खासमा चाहिँ यसरी एउटा विद्यालय समेत चाहिँ महावि तहको विद्यालय समेत नहुनुको पछाडि चाहिँ के 4 नम्बर वडामा
अब यो एक त पूर्व 5 कन्याको पनि विकट वार्ड हो, जस्तो 4, 6, 7, 8, 9 यी 4वटा वार्डलाई, 5वटा वार्डलाई,
पाँच कन्या गाविसको 4टा वार्ड।
5वटा वार्डलाई चाहिँ समायोजन गरेर अहिले हामी 4 नम्बर भन्छौँ। 5 5 भइहाल्यो, 6लाई 5लाई एउटा वार्ड बनाइहाल्यो, 6 नम्बर वार्ड पुरानोलाई चाहिँ 6 नै बनाइदियो होइन। अनि रहेको चाहिँ हामीसँग 4 4 5 6 4 6 7 8 9 यति वार्डलाई चाहिँ 4 बनायो। त्यो चाहिँ पूर्व गाविस हुँदादेखि नै, पूर्व पञ्चायत हुँदादेखि नै यो ठाउँ चाहिँ विकट हो क्या। यो तपाईँको धरान 14को अम्बिका प्रसाद श्रेष्ठको जग्गा पनि यहाँ छ, तपाईँको यो ठाउँमा छ।
अहो, यो है
यहाँ जग्गा किनेर उहाँ जिल्ला सभापति हुनुभएको त्यो जमानामा, उहाँ चाहिँ जिल्ला सभापति नेता हुनको लागि त्यो जमानामा त्यसरी उठेर उहाँले चाहिँ गरेर जिल्ला सभापति पनि खानुभयो होइन।
किन किन्नु भयो यहाँ है?
तर यहाँ विकास भने आउन सकेन, आएको पनि छैन। तर यति राम्रो इन्भाइरोमेन्ट छ, यो बाटो मात्रै बनिदियो भने सबै कुराहरूको बाटो के अरे खुलो मार्ग प्रशस्त भएर जान्छ क्या। अब यहाँदेखि ढाँडे तेलपुरदेखि यहाँ आउन सजिलो छ, सेर्गेदेखि यहाँ आउन सजिलो छ, सुमनटार मोडादेखि यहाँ आउन सजिलो छ होइन। यतापट्टि दानाबारी र कालीमाटी भने झन् अझै नजिक परिहाल्छ। त्यसो हुनाले यो चाहिँ सेन्टर पनि छ क्या तपाईँको। त्यो हिसाबले गर्दा चाहिँ यहाँ एउटा सुविधा सम्पन्न आवासीय मावि बन्यो भने टाढोबाट पढ्न आउने, जस्तो उता टाकुरे, मोरङको टाकुरे, याङसिला यताको पनि मान्छे यहाँ आउन सक्छ क्या पढ्नलाई। अनि उनीहरूलाई यहाँ बस्ने ठाउँ चाहिँ दिउँ भने उहाँहरू खानेकुरा ल्याएर पढ्न सक्छ क्या।
ओहो,
अनि हामी यहाँ अरू जग्गाहरू छ भने हामी यसलाई चाहिँ खेती पनि कृषि ऊ पनि पढाउने क्या त्यसलाई चाहिँ।
कति विद्यालयको जग्गा छ त यहाँ चाहिँ?
यहाँ 10 देखि 12 कट्ठा समथिङ स्कुल सबै स्कुल गरेर मर्ज भएको छ अहिले।
यो माथिको सबै होला।
यो घेराबारा भएको यसरी यसरी हो, यसरी हो।
ओहो, यत्रो क्षेत्र भएर पनि चाहिँ हुन त अब भौतिक संरचना पनि एक अभाव एउटा, अनि अर्को कुरा भनेको विद्यार्थी सङ्ख्या पनि न्यून होला।
अनि हो विद्यार्थी सङ्ख्या यो ठाउँ अनुसार र घर सङ्ख्या अनुसार ठिकै हो, त्यति न्यून भन्नु मिल्दैन। किनभने अब यहाँ 8 पढेर जान्छन्, एउटा विद्यार्थी पास गर्छन्, उसको भाइ र बहिनी छ यहाँ। अब उसले कोठा भाडा खोजेर तल बस्नुपर्छ। तल बसिसकेपछि त्यो कोठा भाडा त एकजना बस्दा पनि त्यति नै लिन्छ, तिनजना गएर बस्यो भने एउटा त्यति नै लिन्छ नि त। अनि त्यो भइसकेपछि अनि गार्जन स्कुलमा त गार्जन चाहियो, दाइ गएपछि दिदी गएपछि भाइ र बहिनीलाई सजिलो भयो नि त त्यहाँ। त्यो हिसाबले अझै माइग्रेट भइरहेको अवस्था छ। अब जस्तो यहाँ हिजो अस्तिसम्म यो चोकतिर चाहिँ दोकान चलिरहेको, मान्छे बसिरहेको, बुढाबुढी भइरहेको, नानी 8 पास गरेपछि बाउ कि आमा तल बजारमा बस्नुपर्ने, अनि कि को बस्छ अब यहाँ चाहिँ बाउ कि को आमा चाहिँ घर उमेर बस्नुपर्ने, यसरी बसिरहेको अवस्था छ क्या।
भनेपछि अवस्था त्यही हो, समस्या त्यही हो।
हो, समस्या त्यो
भनेपछि त्यही भएर चाहिँ 4 नम्बर वडामा यो अहिलेसम्म दुःखको कुरा चाहिँ धरान 4 नम्बर वडा भौगोलिक विकटता त छँदैछ, शिक्षा र स्वास्थ्यको कुरा गर्दा शिक्षा र स्वास्थ्यमा पनि अति पछि छ होइन।
छँदैछ। अति पछि, अति पछि। अनि संसारको
अरूतिर वडामा आधारभूत स्वास्थ्य केन्द्र झकी झकाउ हुन्छ,
जग्गा जग्गा हुन्छ, यहाँ छैन।
यहाँ छैन। यो के हो? यो तल
यहाँ तलको, यो तलको त स्वास्थ्य चौकी हो।
स्वास्थ्य चौकी सामान्य
त्यो चाहिँ लामान्वित लिने कौ भन्दाखेरि दानाबारी हर्दियाले मात्रै लिन्छ, अब सुमन्टार मन्टार लिन सक्दैन, उहाँ तल ठेङ्गाबारी जान्छ होइन। अब भर्नेनी सिकपरास गैरी गाउँ उता 13मा जान्छ होइन। अब बसन्तार र पत्राङबारी के अरे खैरेनटारको उहाँ 15तिर पुग्नुपर्छ, त्यो खालको स्थिति छ। यहाँ चाहिँ लामान्वित मान्छे यहीँको मात्रै, ढाँडे तेलपुरको मान्छे उहाँ बेलटारमा जान्छ, बाध्य छ त्यसरी
बाध्यता। ढाँडे तेलनपुरको विद्यार्थी पढ्न धनकुटा जान्छ।
पढ्न नाम चाहिँ धनकुटा पुग्नु पऱ्यो।
हजुर,
अब यहाँ फेरि आवासीय मावि बन्यो भने त्यो मान्छेहरू यहाँ आउन सजिलो हुन्छ फेरि, जब कि हाम्रो बाटो चाहिँ क्लियर भएर कन्या पोखरी जोडिनु पऱ्यो क्या। अब
आवासीय मावि नभए पनि चाहिँ आउँछन् क्या होइन।
आउँछ, तर आवासीय बनाउनु पर्छ, किनभने यहाँ चाहिँ सिटी बसहरू चल्दैन नि त, स्कुलको बसहरू चल्दैन। स्कुलको बस नचल्नुको कारण यहाँ के भयो भने त तपाईँको आइतबार सोमबार मङ्गलबार बुधबार शुक्रबारसम्म पढ्छन्, अनि घर जान्छन्, अनि आइतबार आएर फेरि पढ्न सुरु गर्छन्। कति सजिलो भयो यहाँ। खाद्य वस्तु त्यतिखेर लिएर आउँछ उहाँहरूले, सब्जी यतै उत्पादन हुन्छ, यहाँको सब्जी यहीँ बिक्री हुन्छ, खपत हुन्छ।
हो,
भने यहाँ एउटा मावि चाहिँ राम्रोसँगले चल्यो भने यहाँ दोकान व्यापारदेखि लिएर सबै चल्छ क्या तपाईँको।
भनेपछि अन्ततगत आज यहाँहरू यो अनुगमन गर्ने र अर्को कुरा धरान 4 जनप्रतिनिधि घर घरमा पुग्दै पनि हुनुहुन्छ होइन।
हो हो
यो क्रममा अहिले हिँडिरहँदाखेरि यहाँ हामी आइपुग्यौँ होइन।
हजुर,
समग्रमा भन्नुपर्दा काम धेरै राम्रो प्रोग्रेसमा आएको छ र यो ठाउँमा मावि स्कुल आवासीय मावि बन्नु पर्यो, अध्यक्षज्यूको माग सम्बन्धित निकायमा राख्नु भएको छ छैन?
राम्रो छ, बन्नुपर्छ उहाँको। मैले सम्बन्धित निकायमा सबैमा राखेको छु, शिक्षा महाशाखाको कुरा राखेको छु, मेयर साहबलाई भनेको छु, मेयर साहबले सिफारिस गर्नुभएको छ। अब माथि सङ्घमा त कुरा गरेकै हो, हामी आफै पनि टोली गएर चाहिँ कुरा गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब यो मावि बन्दैछ, एउटा सपना देखेको सपना, र हामी अहिलेको तत्कालीन जनप्रतिनिधि कर्मचारी सबैले अपनत्व लिने कुरा पनि हो यो। यसमा मिडियाकर्मीहरूले पनि, किनभने तपाईँहरूको सहयोग नभए यो हुँदैन थियो। त्यसो हुनाले अहिले निर्माण व्यवसायले पनि यसो हेर्दा सेटिङहरू पनि सबै नयाँ, एकदमै नयाँ लगाएर गर्नुभएको छ। यो चाहिँ खुसीको कुरो, सेटिङ पनि राम्रो भएको छ, यो चाहिँ खुसीको कुरा हो।
हस्, धन्यवाद।
हस् हुन्छ।
दर्शक महानुभाव, यो पक्की विद्यालय यसरी बनेको सायदै धरान 4मा यो पहिलो पनि हुनसक्छ होइन, र अत्यन्त मजबुत विद्यालय बनिरहेको छ र यो विद्यालय शिलान्यास भएकै दिनबाट चाहिँ काम निर्माण सुरु भएको रहेछ यहाँ। यसले गर्दा पनि म के भन्न चाहेँ भने दर्शक महानुभाव, यो विद्यालय नभएको वडा, मावि विद्यालय नभएको वडाको रूपमा यो वडालाई चिनिन्छ र यो यस्तो अवस्था छ कि यसलाई चाहिँ पक्कै पनि के गर्नुपर्छ भने तत्कालै सम्बन्धित निकायको ध्यान जानुपर्छ। यसरी उहाँहरू तीव्र गतिमा काम गरिरहनु भएको छ। ल, यसरी उहाँहरूले काम गरिरहनु भएको छ, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। दर्शक महानुभाव, अत्यन्त मजबुत, अत्यन्त विशाल बनिरहेको छ यहाँ है। तपाईँहरूलाई मैले यो देखाइरहँदाखेरिको दृश्य र हुन्छ यहाँ चारवटा कोठा मात्रै गरिएको छ, तर खासमा चाहिँ यो यसो हेर्दाखेरि चाहिँ निकै ठुलो भवन बन्दैछ। कुहिरो घारीभित्र बन्दै गरेको यो अत्यन्त गजबको यो संरचना, यो धरानको यो धरान 4को हर्दिया विद्यालय, यहाँ चाहिँ अहिले 8 क्लाससम्म मात्रै पढाइ हुन्छ र त्यसपछि यहाँ अरू क्लासको लागि कि धरानै जानुपर्छ या त यहाँबाट पनि धनकुटाको नाम दिन जानुपर्ने बाध्यता रहेको छ। र अत्यन्त वातावरणीय हिसाबमा पनि अत्यन्त राम्रो ठाउँ, अत्यन्त सुन्दर, अत्यन्त शीतल ठाउँ। हेर्नुहोस् त, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त। यति शीतल ठाउँ, यति कुहिरो लागिरहेको यो ठाउँमा छौँ हामी। र विद्यालयको निकै ठुलो जग्गाहरू रहेछ यहाँ र ती जग्गाहरूमा यहाँ संरचनाहरू थुप्रै बन्न सक्छन् र निर्माण व्यवसायले यसरी काम गरिरहनु भएको छ। र असार मसान्तसम्ममा यो एक तला चाहिँ फिनिसिङ गर्ने कुरा रहेछ र यो फिनिसिङ भइसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दा अनि चाहिँ अर्को दोस्रो चरणको बैठक अर्थात् बजेटबाट चाहिँ यसलाई अगाडि बढाउने कुरा आएको छ। र यहाँले देखिरहनु भएको छ आज संयोग ढलाई पनि र तपाईँको जनप्रतिनिधि तपाईँको घरमा भनिरहेका छौँ। त्यही क्रममा चाहिँ आज वडा अध्यक्षज्यू र वडा सदस्यज्यू पनि यहाँ आइपुग्नु भएको छ र उहाँहरूको भनाइहरू पनि राखेँ। कस्तो लाग्यो यो ठाउँमा? साँच्चै दुःखको कुरा चाहिँ के भने अत्यन्त साह्रै मलाई नमिठो गरी दुःख लागेको कुरा चाहिँ के हो भन्दा 4 नम्बर वडा एउटा वडा सिँगै वडामा मावि स्तरको विद्यालय नहुनु, मावि लेभलको विद्यालय नहुनु दुःखद कुरा होइन र। हामी शिक्षा र स्वास्थ्यको कुरा गर्ने अनि उपमहानगरपालिकाको चाहिँ जुन चाहिँ सेवा र सुविधाको कुरा गर्ने धरानवासी, धरान 4को यो हर्दियावासीहरू, धरान 4को सुमनटारवासीहरू, धरान 4को ढाँडे र तेलेमपुरवासीहरूले यो उपमहानगरपालिकाको सेवा अनुभूत गर्न सकेनन् र उपमहानगरपालिका भएको उहाँले सुखानुभूत गर्न सकेनन्। म यो कुरा यहाँलाई जानकारी दिइरहेको छु। निकै राम्रो स्थानीय दाइ हुन्छ। दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार नमस्कार, मेरो नाम खड्गबहादुर मगर हो।
तपाईँ घर
मेरो जन्म ठाउँ यही हो, घर पनि यही।
यही हो घर?
हजुर यही हो।
ओहो, स्कुल के भन्छ, स्कुल घर।
हजुर घर,
दाजु अब हर्दियामै जन्मिनुभयो, कसरी पढ्नुभयो त्यतिखेर?
हजुर यहीँ जन्मेको सर म। त्यतिखेरको अब त्यही 3-4 क्लास 3सम्म थियो, यहीँ पढेको म सर।
यहीँ पढ्नुभयो? अहिले चाहिँ 8।
अहिले 8 बन्यो।
हजुर,
पहिले हामी अब 1 2 3 क्लाससम्म थियो।
कति विद्यार्थी हुन्थ्यो त्यतिखेर
त्यतिखेर थियो लगभग त्यही 150जना जति थियो होला।
है? यो स्कुलको नाम के हो
हर्दिया प्रावि
थियो त्यतिखेर?
त्यतिखेर श्री हर्दिया प्रावि माध्यमिक प्रावि विद्यालय अहिले चाहिँ आधारभूत बनाइरहेछ सर।
अहिले? हजुर, भनेपछि दाइ यो ठाउँमा सबैभन्दा तपाईँहरू स्थानीयवासीलाई केटाकेटी पढाउनको लागि सबैभन्दा ठुलो समस्या है।
हजुर हजुर सर, हजुर।
यहाँको मान्छेले कहाँ कहाँ पढाउनुहुन्छ त अहिले?
यहाँको मान्छेले पढाउने भनेको सर बजारै हो।
धरानै हो।
हजुर अब यहाँ त्यति खासै अब धेर छैन, त्यो 8सम्म हो। अनि 8देखि पास भएपछि त बजारै जानु पऱ्यो।
कुन स्कुल पढाउँछन् विशेष गरेर चाहिँ?
विशेष गरेर त्यही ज्यादामा ज्यादा चाहिँ अब पब्लिक नै भनौँ न, चलेको चाहिँ पब्लिकै रहेछ भनौँ न धरान चाहिँ होइन।
पब्लिक अनि दन्तकाली माथि विजयपुरको
दन्तकाली भन्यो भने हाम्रो यो एरियाको चाहिँ पब्लिकतिरै जान्छन् भनौँ न पढ्नलाई चाहिँ।
है।
हजुर
तर के गर्ने, हिँडेर कि उतै बस्छन्
उतै भाडा कोठा भाडा लिएर बस्ने हो, धाए त सकिँदैन सर।
है?
हजुर
यहाँबाट धरान पुग्नु कति लाग्छ?
यहाँबाट धरान पुग्नु रित्तोज्यूमा त्यही 0.75 घन्टा। हजुर उकालो अब आउँदा त्यही 1-1.5 घन्टा 2 घन्टा लाग्छ भनौँ न।
लाग्छ, आउँदा त धेरै लाग्छ।
सर 1.5 घन्टा सर आउनेलाई 1.5 घन्टा 1 घन्टा 1.5 घन्टाको बाटो हो।
हिँड्न सक्नेलाई।
हजुर
फेरि अर्को कुरा दाइ, स्वास्थ्यमा पनि समस्या है।
हजुर हजुर
यहाँ स्वास्थ्य चौकी सामान्य छ, उपचार गर्नु उतै लानु पर्यो।
हजुर। अब यो यहाँ त अब मेन मेन अब उपचार हुँदैन यहाँ सर।
हजुर
त्यही अब टाउको दुख्दा हात काट्दा टाउको दुख्दा खाने दबाई हो।
हजुर
अनि मेन मेन ठुलो समस्या त बजारमै जानु पऱ्यो क्याम्पमै।
हजुर
ज्वरो आउँदा टाउको दुख्दा हात खुट्टा काट्दाखेरि चाहिँ यहाँ जस हुन्छ भनौँ न उपचार।
है, त्यति हो।
अब
अनि साह्रो बिरामी भयो भने
साह्रै निकै सिकिस्तै बिमारी भन्दा क्यामै पुग्नु पर्ने सर,
क्यामै पुग्नु पर्यो, बाटो छैन, कसरी लानुहुन्छ त?
छैन बाटो लाने अब समस्या छ नि सर अहिले त। बर्खामा डोकोमा त अहिले परेन, पहिले चाहिँ डोकोमा पर्थ्यो, अहिले चाहिँ गाडीले जेने तेने लाँदैछ जान्छ भनौँ, चलिरहेछ बर्खामा दुःख सुख।
डोकोमा बोकेर? तर बर्खामा जान्छ त? चल्नु त चल्नु त बाटो भएन भने त डोकै हो नि फेरि,
बाटो भएन भने त डोकै हो, दानाबारी हट्छ, दाना हुँदै बिजोगपुर हुँदै
दानाबारी हुँदै। ओहो, भनेपछि यस्तो बिजोग छ है त यो ठाउँको।
बिजोगको एकदम लास्ट बिजोग छ।
आज तपाईँको वडाको सदस्य र अध्यक्षज्यू नै आउनुभएको छ, सधैँ आउनुहुन्छ नि उहाँहरू?
हजुर हजुर आउनुहुन्छ उहाँहरू, आउनुहुन्छ यहाँ आउनुहुन्छ, हेर्दै गर्नुहुन्छ, आउनुहुन्छ, अझ आइराख्नु भएको छ भनौँ न उहाँहरू
कतिको काम गर्नुहुन्छ उहाँहरू है? पहिलाको भन्दा अहिले अलिक सक्रिय अध्यक्ष सदस्य पाइयो
जस्तो लाग्छ पहिले भन्दा चाहिँ।
है, ठिकै ठिकैको पाइएछन् होइन?
हजुर हजुर हेरिराख्नु भएको छ उहाँले अहिलेसम्म आफ्नो वार्डलाई।
अनि आइरहनु भएको छ। यो स्कुल बन्दैछ, चार कोठे भवन, कति खुसी हुनुहुन्छ दाजु
हजुर आइरहनु भएको छ। हजुर हजुर मलाई त एकदम खुसी सर, खुसी छु सर।
है?
अब स्कुलको घरको छेउमा स्कुल यस्तो मावि स्कुल बन्नु पाउँदा त मलाई धेरै खुसी लागिरहेको छ।
स्कुल घरै बनिँदैछ होइन?
हजुर हजुर हजुर
भनेपछि एउटा चाहिँ अत्यन्त खुसीको कुरा हो यो तपाईँहरूको लागि।
खुसीको एकदम खुसीको कुरा सर।
यहाँ मावि भयो, आवासीय बनिदियो भने कति राम्रो होला है।
हजुर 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 धेरै राम्रो सर, धेरै राम्रो।
यहाँ कहाँ कहाँको पढ्न आउँछन् दाइ?
यहाँ पढ्न आउनु भने दानाबारी, हर्दिया यति हो। अब यहाँदेखि उँधौलोको त आउँदैन।
दानाबारी, हर्दिया, ढाँडे, तेलेनपुर होइन?
हजुर हजुर हजुर
अनि टाकुरेसम्मका आउन सक्छन्?
टाकुरेको त आउँदैन सर कसलाई, किन बर्खाको टाइमले गर्दाखेरि अलिक समस्या छ, सक्दैन बर्खामा।
तेला खोला कट्न सक्दैन,
पछि मावि बनिसकेपछि त आउला अवश्य पनि।
आवासीय भयो भने त आउँछ नि त है।
हजुर
भनेपछि तपाईँहरूलाई स्वास्थ्य र शिक्षामा साह्रै समस्या यहाँ,
एकदम समस्या छ त्यो चाहिँ। अनि मेन भनौँ भने बाटो, एक नम्बरमा बाटो।
बाटो। अनि तपाईँहरूलाई यत्रो 8-8 वर्ष हुँदा पनि निर्माण नहुँदा रिस उठ्दैन दाजु?
रिस उठ्यो भने के गर्नु सर, अब यहाँका अब मान्छेहरू अलिक सोझा सोझा पनि परे, अब मगरहरूको त त्यति खासै दिमाग हुँदैन भन्छ नि त, बुद्धि अलिक पछाडि आउँछ अरे, ढिलो आउँछ अरे नि सर होइन, मतवाली जातिको चाहिँ।
हजुर।
यहाँ बासिन्दा धेर बासिन्दा भनेको बसोबास गर्ने मगर र तामाङ हो, त्यसैले त्यस्तै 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 भएको होला हौ सर जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भनेपछि यो क्षेत्रमा उत्पादन चाहिँ के हुन्छ?
यहाँ उत्पादन भनेको धनियाँ साग अनि इस्कुस हो, मकै पनि हुन्छ सर।
मकै?
अहिले अब यहाँका बासिन्दाले बस्तु पाल्नु छोडे, अलिअलि यसो एकल गोरुसम्म पाल्छन् अलिअलि बाख्रा।
दाइ यो लेक कि बेसी?
यसलाई लेक पनि भनिँदैन सर, बेसी पनि भनिँदैन, यो ठिक ठिक हो, मिडियम मिडियम।
जुका भएको ठाउँ
जुका त लाग्छ, जुका त एकदम लाग्छ, धेरै लेखे पनि होइन, धेरै बेसी पनि होइन, ठिकको भनौँ नि, मिडियम साइजको।
लेकै हो होइन? हजुर है।
हजुर
दाजु अब तपाईँ आज यसरी तपाईँ हाम्रो भेट भयो, वडा सदस्य अध्यक्षज्यू पनि आउनु भएको छ, तपाईँको घर यति राम्रो छ, यहाँनिर ठक्क यत्रो स्कुल बन्दैछ, बाटो ठक्क यहाँसम्म आइदियो होइन।
हजुर सर, हजुर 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 हजुर।
अब यो ठाउँमा स्वास्थ्य र शिक्षाको लागि सुधार भइदियो भने यो कतिको चाहिँ घुम्न आउने मान्छेहरूको भिड लाग्ने ठाउँ हो त यो?
यहाँ त अवश्य पनि पछि सबै कुरो सुविधा भयो भने त यहाँ घुम्न आउन एकदम नजिक पर्छ सर। धरान त्यो यहाँबाट बजार झर्न एकदम नजिक हो, धरानकै छेउ भनौँ न होइन।
हजुर।
तर यहाँ त बाटो मेन भनेको बाटोको समस्याले गर्दा होला, र पनि आउनुहुन्छ घुम्नुलाई, टाढो टाढो आउनुहुन्छ, आउनुहुन्छ आउनुहुन्छ।
लड्दै पर्दै नै आउँछन् नि होइन?
यो बर्खा टाइममा चाहिँ नभनौँ, हिउँदो लगाएपछि चाहिँ घुम्न आउनुहुन्छ। हर्दिया कस्तो रहेछन्, यता दानाबारी कस्तो छ, यता भ्यू टावर के अरे यो देवीथान झुप्पे डाँडा भन्दो छ, त्यता त घुम्न आउनुहुन्छ टाढो टाढोबाट।
है।
हजुर अब यो बाटो राम्रो पिच भयो भने त अवश्य पनि झन् आउनुहुन्छ होला खुसीले।
सरकारले धरानको हर्दियालाई हेरिदियोस् होइन त दाजु?
हजुर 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 मात्रै त्यति चाहियो हामीलाई चाहिँ।
हस् दाजु, धन्यवाद।
नमस्कार सर।
दर्शक महानुभाव, हाम्रो एकजना स्थानीय दाजुसँग कुराकानी गरेँ र यहाँको बारेमा मैले जानकारी लिएँ र उहाँले निकै राम्रो कुराहरूको बारेमा जानकारी दिनुभयो। यो ठाउँ चाहिँ शिक्षा र स्वास्थ्यबाट धेरै पछि परेको धरान उपमहानगरपालिकाको एउटा सुगम नगरको दुर्गम गाउँ सुमनटारलाई भन्दै थिएँ भने अब यो एउटा अर्को एउटा ठाउँ बन्यो र एउटा पहाड बन्यो। र यो सँगै यहाँ कुहिरोको बिच बिचमा यो जुन दृश्य, यो हर्दिया स्कुल हो, हर्दिया आधारभूत स्कुल। र स्कुलमा चाहिँ 8 क्लाससम्म पढाइ हुन्छ, तर विद्यार्थीहरू सबैजना चाहिँ धरान पढ्नु हुँदो रहेछ यहाँबाट मावि पढ्नका लागि भने। त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा मावि विद्यालय भन्ने कुरा स्थानीयवासीहरूको भनाइरहेको छ। र माध्यमिक विद्यालय बन्यो अथवा उच्च मावि बन्यो भने यहाँ धेरै ठाउँबाट आएर पढ्न सक्नुहुनेछ। र आज संयोग अध्यक्षज्यू र वडा सदस्यज्यूसँग हामी यहाँ आउँदाखेरि चाहिँ यसरी एउटा चार कोठे भवन करिब 1 करोड लागतमा माननीय अशोक कुमार राई ज्यूको पहलमा यहाँ काम भइरहेको रहेछ। विशेष गरेर माननीयज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।